आज
अनि कता बस्नुहुन्छ दाजु?
म अहिले नखीपोट।
हजुर?
नखीपोट बहिनीहरूसँग झन्डै एक महिनापछि भेट भयो नि।
के के एक महिना हौ, फागुनमा गएको हामी।
पाथिभरा।
फागुनमा गयौँ, चैत वैशाख जेठ, लगभग 3 महिना।
एकछिन न, यहाँ मेरो भ्लग यहाँ बनाउँदैछु क्या भाइहरूसँग।
Hello guys.
याका
याका दाइसँग धेरै पछि भेट भएको हो।
अब आज चाहिँ पशुपतिमा चाहिँ दर्शन गर्दाखेरि बिहानै भेट भएको।
होइन? दर्शन गर्न
हजुर।
यो भुटेले यहाँ भनेको झन्
ए ल ल ल ल ल ल ल। दिदी रिसाउनु भयो, म दिदीको नि भ्लग बनाइदिनु पऱ्यो, साह्रै भएन हो। कति दुईजना मात्रै आएको अहिले?
होइन, परिवारै, आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ।
ए, भाइ पनि आएछ?
भाइ होइन, हामी हाम्रो उतापट्टिको परिवार क्या।
रमेश। ए ए ए ए ल ल, बाई बाई।
अनि कोही गेडाइ छ?
बोक्रा उकेको छैन।
र यति बेला चाहिँ म यो पशुपति मन्दिरको आसपासमा आइसकेको छु र अहिले यति बेला चाहिँ हामी उकालो लाग्दैछौँ मन्दिरतर्फ र यसरी पुरै परेवाहरू उडेको दृश्य पनि देख्न सकिन्छ। अनि आज चाहिँ जे होस् मेरो दिदीलाई घुमाउँदै लगेको र यहाँ सानो नानीले परेवा धपाउँदै गरेको र बाँदरले तरुनी हेर्दै गरेको लगायत यहाँ सम्पूर्ण यहाँ तीर्थालुहरूको भिड यो मन्दिरभित्र आज चाहिँ मैले कैद गर्दैछु। र यहाँ धेरैजसो प्रायः चाहिँ इन्डियनहरू धेरै देखेँ मैले, भारतीय नागरिकहरू यहाँ दर्शन गर्न आउनेहरू। सेल्फी खिच्ने आफ्नै तालमा छन्, फोटो खिच्ने आफ्नै तालमा छन्, सबैजना आफआफ्नो तालमा चाहिँ यहाँनिर तस्बिरहरू खिच्दै गरेको हामी दृश्य देख्न सक्छौँ। र यसरी लाइन लागेर अगाडि मन्दिरमा पूजा गर्न जान सकिने एउटा व्यवस्था मिलाइएको रहेछ। र म चाहिँ अलिकति माथि गएर यसरी मान्छेहरूको भिड खिच्दै गरेको अवस्था हो यो। र यता पाखापट्टि पनि यसो मुन्टो फर्काएर हेर्दा
पुरा लाइन मिचेर यहाँ हिँडेको हुनाले इन्डियनहरूले चाहिँ प्रायः जसो लाइन मिचिरहेको अवस्था हो यो। त्यहाँ डिस्कसिङ हुँदैछ, त्यो भएर रिसाउँदैछन् अरू पनि। यो इन्डियनहरूको चाहिँ बानी नराम्रो हुँदो रहेछ क्या, लाइन पुरै मिचिदिने। अहिले फाइनल्ली अब हामी चाहिँ यो दर्शन गरेर फर्किँदैछौँ र यहाँभित्रको भिडियो चाहिँ खिच्न मनाइ भएको हुनाले बाहिरको अलिअलि मात्रै खिचेर मैले चाहिँ अब माछा लिएर आएको।